प्रधानज्यूहरूलाई बोलाएर कम्तीमा पनि 12सम्म निरन्तरता दिनको लागि मेरो प्रयास रहनेछ। यसमा चाहिँ नि म त्यहाँ गएपछि मैले त्यो चाहिँ के हुन्छ अनि हाम्रो चौथो पुस्ता आउने बेलामा यहाँहरूलाई भन्नेछु। र जो जो चाहिँ नि छात्रवृत्ति पाउने भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूले पनि अझ राम्रोसँग पढ्नुहोला। तपाईँको नामसँग जोडिएको त्यहाँको चाहिँ स्विडेनमा रहने ती बालबालिका जसले तपाईँहरूलाई सहयोग गरेका छन्, अहिले त अब इन्टरनेटको जमाना छ, अझ तपाईँहरूसँग अभियान मार्फत उहाँहरूसँग जोडिनुहोस्। तपाईँहरूको चाहिँ लघु लाइफमा उहाँहरूबाट व्यक्तिगत रूपमा नि सहयोग हुनसक्छ। हाम्रो सानो सहयोगले तपाईँहरूलाई मलम लगाइन्छ भने लगाउन हामी तत्पर छौँ। त्यो हाम्रो सानो सहयोगले तपाईँहरूलाई केही राहत मिलोस् भन्ने उद्देश्यका साथ र तपाईँहरूसँग सधैँ जोडिरहनको लागि हामीले यो चाइल्ड टु चाइल्ड प्रोग्राम भनेको एउटा चाहिँ बच्चाले स्विडेनको विश्वको चाहिँ विकसित देशमा पढ्ने बच्चा र हाम्रो चाहिँ यथार्थमा पढ्ने बच्चा जोडियोस् र ऊ निरन्तर एनआरएनको सेकेन्ड जेनेरेसन भनेको हाम्रा छोराछोरी नेपाल मातृभूमिसँग जोडिरहनु भन्ने उद्देश्यले यो संसार मध्येमा स्विडेनले मेरो कार्यकालमा ल्याएको यो पहिलो अभियान हो, जुन अभियानलाई अहिले फिनल्यान्डले पनि 56जना विद्यार्थीलाई पढाइरहेको छ। यो अभियान कम्तीमा पनि युरोपभरि पनि फैलाउने मेरो चाहिँ उद्देश्य छ। त्यसैले मैले हाम्रो प्रेम सरलाई भनेको थिएँ, यहाँको भिजुअलहरू खिचेर सबै वस्तुस्थिति खिचेर मलाई एउटा भिडियो बनाएर पठाइदिनुहोस्, युरोपियन मिटिङमा मैले कुरा गर्छु भनेको थिएँ। अब हाम्रो जुलाईमा फेरि इटलीमा युरोपियन मिटिङ हुँदैछ, त्यहाँ युरोपका 28 देशका चाहिँ साथीहरू आउनुहुन्छ र विश्वभरिका विशिष्ट नेपाली साथीहरू आउनुहुन्छ। त्यहाँ मैले तपाईँहरूले पठाइदिनु भयो भने तपाईँहरूको चाहिँ समस्यालाई मैले त्यहाँ राख्नेछु। म तपाईँहरूसँग यो पटकसँग 3 पटक आइसकेँ। तपाईँहरूको न्यानो आतिथ्य, हामीप्रतिको माया, स्विडेनमा रहनुहुने सम्पूर्ण नेपालीहरूलाई जुन तपाईँहरूले देखाउनु भएको माया ममताले त्यहाँ बस्ने नेपालीहरूले पनि तपाईँहरूप्रति सानै भए पनि सदा सहायता देखाउनु भएको छ। त्यसैले यो ठाउँबाट म स्विडेनमा रहनुहुने सम्पूर्ण हाम्रो यो अभियानमा हामीले दुई कोठे भवन 2016मा अथवा 73 सालमा शिलान्यास गर्न आएको थियौँ। त्यो बेलादेखि अहिलेसम्म भवन निर्माण र छात्रवृत्तिसम्म चाहिँ सहयोग गर्नुहुने स्विडेनमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मैले हृदयदेखि धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा पनि यस्तै गरिब जेहन्दारहरू, निमुखाहरू र दूरदराजमा रहेका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूको शिक्षाको चाहिँ उज्यालो घामबाट वञ्चित हुने भाइ बहिनीहरूको सहयोगको लागि हातेमालो गरिदिनु हुन स्विडेनभरि मात्रै होइन संसारभरि रहनुहुने 50 लाखभन्दा बढी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो मातृभूमिसँग कतै न कतै हातेमालो गरेर जोडिनको लागि म आह्वान गर्दछु।